फुटबल प्रेमी दर्शकमा मेरो नमस्कार। आज हामी चन्द्रागिरीको आवाज, चन्द्रागिरीको सपना र फुटबलको नयाँ यात्राको कुरा गर्नेछौँ चन्द्रागिरी राइजिङमा। एउटा यस्तो प्लेटफर्म सुरु गर्दैछौँ आजदेखि हामी, जहाँ फुटबल मात्रै होइन, विश्व फुटबल मात्रै होइन, हाम्रो आफ्नै समुदाय, आफ्नै खेलाडी र नेपाली फुटबलको भविष्यबारे पनि चर्चा गर्नेछौँ। हाम्रो विश्वास छ, विश्वका ठुला खेलाडीहरू पनि सानो मैदानबाटै उदाएका हुन्। यो विश्वास कतिको सही छ, कतिको गलत छ, यही विषयमा चर्चा गर्नलाई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भेटरन प्लेयर राजुकाजी शाक्य। स्वागत छ दाइ।
हस्, धन्यवाद।
अनि फुटबलले दैनिकी कतिको बिथोल्या छ?
अब अहिले चाहिँ यो फुटबलको माहौल महाकुम्भ भन्न यो 4 वर्षमा आउने होइन। एज अ प्लेयर अब हाम्रो पालीमा त त्यो बेला टिभी सिभीहरू त थिएन, तर हामीले यस्तो मौका पायो कि 82मा हामी चाइना नेपाल टिम हामी एउटा टुर जाँदाखेरि चाहिँ झन्डै एक महिनाको टुर थियो, एक महिना हामीले त्यहाँ बसेर चाहिँ हेर्नु पाएको थियो, टिभीबाट चाहिँ लाइभ फुटबल हेर्नु पाएको थियो भनेपछि अब अहिले चाहिँ अब यो कोच भएर बस्दाखेरि चाहिँ म प्रायः गरेर चाहिँ फुटबल वर्ल्ड कप हुँदा प्रायः एक्लै नै हेर्छु, प्रायः गरेर केही कुरा सिक्नु पाइन्छ भनेर। अब अहिले चाहिँ एकदम बेड टाइम पऱ्यो, एकदम
राति परेको छ,
बिग्रिने भयो। अब उमेरले गर्दा पनि अब इन्ट्रेस्ट त छ, तर अहिले चाहिँ हाइलाइटहरू हेर्छु अर्को दिन चाहिँ होइन, अनि भ्याएसम्म चाहिँ हेरिरहेको छु अहिलेसम्म त।
हजुर, पहिलोपल्ट वर्ल्ड कप हेरेको अनुभवबाट सुरु गरौँ। पहिलोपल्ट कहाँ, कहिले, कसरी, त्यो माहौल कस्तो थियो, एक फेर फिर्ता जाउँ त्यो समयमा।
होइन, अब पहिला वर्ल्ड कप भन्दाखेरि हामी चाइनामा 82मा हामी चाहिँ एउटा फ्रेन्डली म्याच थियो हाम्रो, टुर थियो एक महिनाको। त्यो बेला चाहिँ हामीले 82को लाइभ चाहिँ हामीले टिभीमा हामीले झन्डै एक महिना तिनै हामीले हेरेको थियो। अब त्यो फुटबलको त्यो अब हामी फुटबल पागल मान्छे, त्यो फुटबलको त्यो लाइभ हेर्दा त झन् हामी त त्यो बौलायो भन्न, अब त्यो उनीहरूको खेलहरू हेरेर हामी पनि खेलाडी, तिनीहरू पनि खेलाडी, कति फरक हामी रहेछौँ भन्ने यस्तै कुराहरू चाहिँ हामीले त्यसमा चाहिँ हामीले एउटा भन्न अनुभव गऱ्यो हामीले। अझै हामी जस्तो देशले चाहिँ अझै हामी जस्तो खेलाडीलाई चाहिँ हामीले मिहिनेत गर्नुपर्छ भन्ने कुराहरू देख्यो भन्न त्यहाँबाट। त्यो
के कुराले चाहिँ मन कटक्क खायो, के चाहिँ रहन्छ हामीसँग भन्ने भयो?
मेन त के छ भने जुन उनीहरूको एउटा सुविधाहरू छ, जुन प्रकारले चाहिँ उनीहरूलाई चाहिँ जुन ट्रेनिङहरूदेखि लिएर हरेक कुराहरू चाहिँ जुन चिजहरू छ, त्यसले चाहिँ हाम्रो जुन बेला हाम्रो पालीमा चाहिँ हामीलाई बहुत गाह्रो थियो त्यो बेला चाहिँ। हो, हामीले धेरै म्याचहरू खेल्यौँ, इन्टरनेसनल म्याच धेरै देशहरू हामी गयौँ, तर जुन अहिलेको अनुपातमा त्यो बेला चाहिँ हामीलाई खास केही पनि थिएन क्या। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ सायद त्यस्तो इन्भाइरोमेन्ट वातावरण हाम्रो पनि देशमा भएको भए हाम्रो पनि खेलाडीहरू धेरै नै राम्रो हुन्छ जस्तो मलाई त्यस्तो फिल लाग्थ्यो कि अहिले चाहिँ त्यो पहिला हेर्दाखेरि चाहिँ।
चाइनामा त्यो बेलामा वर्ल्ड कप हेर्दा र अहिले घरमा यहाँ कोटेश्वर घर बसेर वर्ल्ड कप हेर्दाखेरि अलिकति कम्पेरिजन गरौँ न, कतिको फरक छ? हुन त धेरै कुरा फरक भइसकेको छ, नियम फरक भइसकेको छ होइन, तर पनि ऊ बेला र अहिले बेला हजुरले सम्झिँदा?
होइन, खेल त त्यही हो, खेल आखिर गोलै हो सबको टार्गेट होइन, तर खेल्ने शैलीहरू चेन्ज भयो। पहिला चाहिँ अलिकता इन्डिभिजुअल प्लेयरहरू हामीले पहिला नाम सुन्थ्यो, अलिकति हेऱ्यो पनि, कतै पेलेहरू भन्यो दुनियाँ खेलाडीको होइन। तर अब अहिले चाहिँ यस्तो भयो कि अब सारा संसारै हामीले देख्नु पायो अहिले चाहिँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ खेलहरू शैलीहरू पनि खेल्ने शैलीहरू चाहिँ धेरै फरक भइसकेको छ। टेक्निकलदेखि लिएर अहिले स्पोर्ट्स साइन्सहरू भइसक्यो। अहिलेको त खेलाडीको हरेक चिजहरू हेर्ने भयो। पहिला त्यो बेला थिएन, तपाईँ राम्रो खेल्नुहुन्थ्यो, आइज खेल भनेर लगिहालिन्थ्यो होइन। अब अहिले त्यो सिचुएसन छैन, अहिले तपाईँको पुरा हेर्छ उनीहरूले होइन। एउटा खेलाडी हुनलाई चाहिँ मैले के के गर्नुपर्छ, अनुशासनदेखि लिएर मेरो खानादेखि लिएर मेरो ट्रेनिङदेखि लिएर मतलब धेरै चिजहरू चेन्ज भयो, रुल्सहरू धमाधम चेन्ज हुँदैछ होइन।
फिट हुने कुरा। अब त्यो बेलामा त म्याराडोनाले हातले गोल गर्दा पनि ह्यान्ड अफ गड, अहिले त यस्तो छैन नि पाइएन होइन। अहिले त फेरि त्यो के भन्छ रेफ्री भिआर आइसक्यो, धेरै परिवर्तन भयो। हजुर, अनि यो वर्ल्ड कप सेलिब्रेसन चाहिँ कसरी गरिरहनु भएको छ?
सेलिब्रेसन भन्दा पनि म चाहिँ अझै सिक्नु चाहन्छु क्या, किन जहिले पनि कोही पनि पर्फेक्ट हुँदैन होइन। अहिले पनि वर्ल्डमा तपाईँले हेर्नुहुन्छ गेमहरू हामीले कति एक्सपेक्ट गरेको जस्तै हिजो गेम जर्मनहरू हार्यो, निदरल्यान्ड हार्यो, जसले चाहिँ फाइनलमा पुग्छ भनेर गेस गरिरहेको टिमहरू हार्यो। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ हामी सिक्नै पर्छ। अब जर्मनको कोचको पनि कति मिस्टेक भयो होला, के भयो होला होइन, भनेपछि हामीले सिक्नुपर्ने कुराहरू छ। त्यसमा पनि म चाहिँ प्रायः गरेर केही कुरा त्यहाँ छ, त्यहाँबाट हामीलाई नेपाल जस्तो देशलाई फाइदा हुन्छ खेलाडीलाई भनेपछि म चाहिँ बढी बाहिर गएर नहेर्ने कारण चाहिँ त्यो भन्यो, एक्लै हेर्ने कारण चाहिँ केही कुरा सिकिन्छ कि भनेर चाहिँ म त्यसरी इन्जोय गर्छु।
भनेपछि एक्लै हेरेपछि त बेट राख्ने खर्च छुट्याउनु त कुरै भयो।
होइन, बेट त म पहिलादेखि नै राख्ने मन छैन, मलाई त्यो इन्ट्रेस्ट पनि छैन बेटिङ।
वर्ल्ड कप भइरहेछ, यही बेला नेपाल निलम्बनमा परेछ।
यसलाई कसरी लिनुभएको छ?
होइन, यो दुःख कुरा हो होइन। अब यसलाई धेरै लामो कुरा किन गरिराख्ने, अब कसरी हुन्छ यसलाई चाहिँ एन्फा सरकारहरू फिफा एफसीसँग बसेर चाहिँ राम्रोसँग वार्ताबाट, कस्तो कस्तो लडाइँ त वार्ताबाट सफल हुन्छ भने यो त सानो कुराहरू हो होइन। अब सस्पेन्ड हुनु राम्रो कुरा होइन, यत्रो वर्ष नभएको सस्पेन्डमा चाहिँ। तर अब यो चाँडै यसलाई धेरै लम्बाउने कामै छैन, यसलाई सबैजना बसेर सबैजना क्लबहरूदेखि को को छ सबैजना बसेर कसरी जाने भनेपछि एउटा त्यो राखेपछि त्यसपछि फिफालाई चाहिँ उनीहरूले कन्भिन्स गर्नु सक्यो भने यो मेरो हिसाबमा एकदम चाँडै चाँडै सल्भ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो निलम्बनमा परिसकेपछि यसले निम्त्याउने समस्याहरू, अब हामीलाई असर चाहिँ ठ्याक्कै के पर्छ?
मेन त अब आर्थिकमा अलिकता पर्छ, किनभने फिफा एफसीले हामीलाई चाहिँ फन्डहरू दिन्छ यिनीहरूले होइन। अरू कुरा भने चाहिँ अब हाम्रो कुनै पनि इन्टरनेसनल म्याच हामीले पार्टिसिपेट गर्नु पाउँदैन, कुनै पनि इन्टरनेसनल खेल्नु पाउँदैन, यहाँ गर्नु पाउँदैन। खालि एउटा लोकल हाम्रो हामीले आफूले गर्नु सकिन्छ, खेल्नु पाउँछ, तर इन्टरनेसनलमा चाहिँ हामी कहीँ पनि पार्टिसिपेट गर्नु पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै लस हुन्छ। यो चाहिँ धेरै लामोसम्म गयो भने चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाँडोभन्दा चाँडै एकदम चाँडै नै यो सकिहाल्नु पऱ्यो भन्ने चाहिँ हाम्रो पनि अनुरोध हो।
गाँठो कहाँनिर रहेछ दाइ ठ्याक्कै यो अहिले निलम्बनमा पर्नुको ठ्याक्कै कारण चाहिँ?
अब अलिकता मेन त मेरो हिसाबमा चाहिँ इलेक्सनको विषयमा जस्तो लाग्छ मलाई होइन। अब सरकारले चाहिँ तहगतबाट तलबाट जिल्लादेखि नै स्टार्ट गरेर जाऊ भन्ने हो। अब एन्फाको चाहिँ अब माथिबाट केन्द्रबाट गर्ने भन्ने कुरा अलिकति त्यो मिसअन्डरस्ट्यान्ड भएकोले चाहिँ यो कुरा चाहिँ बसेर छलफल गऱ्यो भने मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो नेतृत्व तहमा माथि यस्तो विवाद भइरहँदाखेरि हामी तलैदेखि ग्रासरुट लेभलदेखि फुटबलको विकास हुनुपर्छ भनिरहेछौँ होइन, गर्ने कहाँबाट, सुरु गर्ने कहाँबाट यस्तो बेलामा?
होइन, अब यो सस्पेन्ड त आफ्नो ठाउँमा चाहिँ मिलिहाल्छ, कुनै ठुलो कुरा जस्तो लाग्दैन मलाई। एक दिन एक दिन त ढिलो छिटो मिल्छ। कस्तो कस्तो देशहरू त अब पाकिस्तान दुई तिनचोटि परिसक्यो, ब्राजिल झन्डै पऱ्यो, इन्डिया पनि अहिले लाइनमा छ अहिले पनि होइन। अब यो आफ्नो ठाउँमा छ, उहाँले मिलाउनु पर्छ भन्ने हाम्रो पनि अनुरोध होइन। अब यो ग्रासरुटहरूको लागि चाहिँ जुन मैले यो त अहिले इम्पोर्टेन्ट छ ग्रासरुट त। अहिले संसारमा जति पनि खेलाडी तपाईँ देख्नुभएको छ प्रायःबाट ग्रासरुटबाट आएको प्लेयरहरू छ, स्ट्रिटबाट खेल्नेहरू, रोडमा जहाँ पाए गल्लीमा खेल्ने जुन बेला हाम्रो पालिमा थियो होइन, हामी जहाँ जे पनि भेट्यो देखे लातले हानिहाल्ने होइन।
मोजाको बल बनाएर पक्कै खेल्नुभयो
अब त्यो त्यस्तो कन्डिसन त्यस्तोबाट हामी पनि आएर यहाँसम्म पुगेको। अहिले पनि संसारको कति स्टार खेलाडी हेर्नु पऱ्यो भने सबै त्यसरी नै स्ट्रिट फुटबलबाट खेलेर आएको छ। त्यसले गर्दाखेरि त्यो इन्भाइरोमेन्टहरू चाहिँ हामीले सरकारले मात्रै भन्ने होइन कि तपाईँ हामीले पनि गर्ने कर्तव्य जस्तो लाग्छ मलाई। एउटा समाजमा एउटा सानो ग्राउन्ड बनाएर एउटा त्यहाँ खेल्ने ठाउँ मैदानहरू मात्रै एउटा भइदियो भने खेलाडी त्यसै निस्किहाल्छ नि खेल्दै खेल्दै। त्यो त
अघि मैले भने जस्तो होइन, कुनै सानो मैदानबाटै आज हामीले स्क्रिनमा हेरिरहेको खेलाडीहरू।
हामीलाई हेर्नुहोस् न, मलाई अब अरू त वर्ल्डको त धेरै खेलाडी छन्। इक्जाम्पल हामी नेपालमा कति त्यस्तो खेलाडीहरू छ जो चाहिँ हामीले त्यसरी तलबाट मोजाको बलदेखि लिएर तपाईँको सुन्तला भेट्यो भने कुहिएको जे भेट्यो भने डल्लो भेट्यो नभने दिइहाल्ने होइन। एउटा त्यस्तो इन्भाइरोमेन्टबाट आएको हो नि त हामीहरू।
बटरले पनि बाटोमा
त्यही त भनेको, केही देख्नु नहुने नि, आयो कि खुट्टा चलिहाल्ने त्यहाँनिर होइन। त्यसलाई त्यो इन्भाइरोमेन्टहरू चाहिँ अहिले एकदम कम भयो, किन बस्तीहरू धेरै भयो सिटीमा। अब तपाईँको पहिलाको बच्चाहरू अब रोडमा दौडिने, जहाँ पनि दौडिने, हाम फाल्ने, हामीहरू कहाँ माथिबाट हाम फाल्ने, रुख चढ्ने। त अहिलेको बच्चाहरू तपाईँको हामी छोराछोरीलाई रुख चढ्यो भने ए लड्छ त्यहाँ भन्छ होइन। हाम्रो पालिमा त्यो थियो नि त। तर त यो चिज चाहिँ अहिले स्पोर्ट्सहरूलाई मात्रै होइन, हरेकलाई चाहिँ चाहिने चिजहरू रहेछ क्या। यो बच्चाहरूलाई चाहिँ हामीले त्यसरी चाहिँ एक्टिभ गराउनु पर्ने रहेछ हरेक क्षेत्रमा चाहिँ।
आफ्नो बाल्यकाल एकखेर सम्झिनु, अघि त भनिसक्नुभयो जहाँ जे देखेँ त्यही हान्ने भनेर, त्यो हान्ने माहौल फुटबलमै कसरी लाग्नुभयो, आउनु कसरी भयो फुटबलमा?
एक त के थियो भने हामी पहिला सरकारी स्कुलमा पढ्दाखेरि पनि त्यो स्पोर्ट्सको एउटा दिन हुन्छ क्या, कल्चर प्रोग्रामहरू, नाच्ने गाउने खेल्ने, फ्राइडे स्पेसल फ्राइडेको दिन चाहिँ हामीलाई त्यो चिजहरू हुन्थ्यो क्या, हामी त्यहाँ खेल्थ्यौँ त्यो सरकारी। त्यसपछि हामी स्कुलमा पढिसकेपछि अलिकति ठुलो क्लासमा गइसकेपछि स्पोर्ट्स त हाम्रो डेली त्यो गेम सकिनु अगाडि या इन्टरभलमा गएर चाहिँ हामी बल खेल्ने, जे छ टेबल टेनिस खेल्ने, सबै त्यो कुनै पनि इभेन्ट्सहरू हामी छोड्दैन थियो, हामी सबै इभेन्ट्सहरू खेल्थ्यौँ। त्यसपछि अर्को के भयो भने टुर्नामेन्टहरू हुन्थ्यो हाम्रो होइन, 4 फिट तलको प्लेयरले खेल्ने भनेर एउटा त्यो बाँस राखिदिन्थ्यो लट्ठी, त्यहाँबाट पास गरे मात्रै खेल्नु पाउने, टच पनि खेल्न नपाउने होइन, त्यो हाइट बढी भयो भनेर चाहिँ। मतलब यस्तो एउटा इन्भाइरोमेन्टहरू थियो क्या पहिलाहरू चाहिँ। अब त्यो स्कुलतिरदेखि लिएर अब हामीलाई सोच्नुहुन्छ त्यो बेला हामीलाई स्कुलबाट पनि स्पोर्ट्सबाट नम्बर पाउँथ्यो। मैले हाई स्कुल पढ्दाखेरि त म एकदम क्रेजी स्पोर्ट्समा होइन, फुटबलमा खेल्ने। एउटा सर त हाम्रो राम्रो फुटबल प्लेयर थियो, अहिले बित्नुभयो उहाँ सर। अनि मलाई थाहा थियो म राम्रो खेल्छ भनेर। अनि हामीलाई उसले पढाउने बेलामा मलाई चाहिँ त्यो अरू त्यो सब्जेक्टमा नम्बर नआए पनि मलाई स्पोर्ट्सबाट नम्बर आउँथ्यो क्या।
मतलब यस्तो एउटा कल्चर थियो क्या त्यो। मेन त के भने स्पोर्ट्समा, यो फुटबलमा चाहिँ तपाईँ हामीले त्यो कल्चर बनाउनु सकेन भने चाहिँ हामी माथि जाँदैन। त्यो कल्चर हामीले बनाउनै पर्छ क्या त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि मैले सबलाई के भनेको भन्दाखेरि हरेक समाजमा, जस्तै तपाईँ चन्द्रगिरीको कुरा गर्दै हुनुहुन्छ होइन, त्यहाँ पनि एउटा चन्द्रगिरीको एउटा समाजले चाहिँ एउटा ग्राउन्डहरू बनाइदिने होइन, बच्चाहरूलाई चाहिँ गएर खेल भन्नु चाहने कुनै पनि इभेन्ट्स, मैले फुटबल मात्रै भन्दिनँ, कुनै पनि इभेन्ट्सहरू गएर खेल्नु, कमसेकम खेलाडी बन्ला नबन्ला आफ्नो ठाउँमा छ, तर उसको हेल्थ राम्रो हुन्छ, उसको डिसिप्लिन राम्रो हुन्छ, उसको के खाने नखाने भन्ने कुराहरू हुन्छ, त्यसपछि सबैसँग मिक्स हुन्छ होइन, त्यसमा जात भात भन्ने हुँदैन हाम्रोमा होइन, काले गोरे अल्गे छोटो के पनि हुँदैन, हामी त सबै मिक्स भएर एउटा युनाइट भएर खेलेको हुन्छ। एउटा त्यो चिज पनि हाम्रो प्लस पोइन्ट हो नि त नि, स्पोर्ट्सबाट त्यो चिज गर्छ नि त। एउटा त उसले त नेसनल, अहिले हेर्नुहोस् त वर्ल्ड कपमा के भइरहेछ होइन, हार्यो भने कोही डोमेस्टिक फ्लाइटबाट आइज भन्ने, मतलब त्यस्तो एउटा प्रेस्टिजको कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यो चिजहरू बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो हामीले सबै यो तपाईँको बाल्यकाल सम्झिँदै गर्दा इन्टर स्कुल टुर्नामेन्टहरू पनि हुन्थ्यो?
हाम्रो पहिला वीरेन्द्र सिल्डहरू हुन्थ्यो होइन, सिजनमा एकचोटि हुन्थ्यो।
रनिङ सिल्ड पनि हुन्थ्यो होला।
त्यो राष्ट्रपति छ, त्यो बेला राष्ट्रपति थिएन हाम्रो पालिमा। हाम्रो पालिमा वीरेन्द्र सिल्ड भन्ने हुन्थ्यो, जुन चाहिँ नेपालभरि नै हुन्थ्यो त्यो चाहिँ, तर आफ्नो आफ्नो डिस्ट्रिक्ट एरियामा हुन्थ्यो त्यो बेला। त्यसपछि आएर इन्टर कलेजहरू हुन्थ्यो, इन्टर स्कुलहरू त्यो हुन्थ्यो होइन, अनि इन्टर मतलब त्यस्तो टुर्नामेन्टहरू चाहिँ भइरहेको थियो क्या।
पहिलोचोटि नेपाल बाहिर खेल्नलाई कहाँ जानुभयो?
सबभन्दा पहिला चाहिँ म नेसनल टिममा पर्ने बित्तिकै, मलाई कल गर्ने बित्तिकै सबभन्दा पहिला चाहिँ गभर्नर्स गोल्ड कपको हामी सिक्किम गयौँ। त्यो चाहिँ एउटा खालि टुर्नामेन्ट मात्रै हो। त्यसपछि आएर चाहिँ म चाहिँ गएँ पाकिस्तान गएँ, कायद आजम खेल्न चाहिँ कराचीमा गएको थिएँ होइन। त्यहाँनिर चाहिँ हामी चाहिँ फर्स्ट इन्टरनेसनल म्याच हामी त्यहाँ खेल्नु गएको थियौँ, त्यहाँको एउटा कायद आजम भन्ने टुर्नामेन्ट।
नेसनल टिमको त्यो सेलेक्सन प्रक्रियामा सेलेक्सन हुँदैछ भन्ने गरी त्यो स्कुलको खबर थियो कि आफै त्यो एकदम अब यसै पनि किरो फुटबलको भनिहाल्नु भएको छ, त्यो भएर आफै बुझ्दै हुनुहुन्थ्यो कि त्यो बाटो कसरी समाउनु भयो?
यस्तो भयो, धरानमा एकदम हाम्रो दाइहरू यस्तो यस्तो खतरा खेलाडी थियो, यस्तो राम्रो प्लेयरहरू थियो क्या उनीहरू। अनि म पनि खेल्दै गएँ, दाइहरूले चाहिँ मन पराउने, तर म धरान 11 फर्स्ट टिमबाट कहिले पनि खेल्नु पाइनँ क्या मैले। सब बी टिमबाट, ए टिम बी टिम भन्थ्यो हामीहरू। धरान बी टिमबाट चाहिँ हामी त अब त्यस्तो ठुलो चाहिँ होइन, गाउँ गाउँ भित्र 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 तराईतिर यताउता हामी टुर्नामेन्ट खेल्न जान्थ्यौँ, धरान पनि हामी खेल्थ्यौँ। अनि म त एकदम फुटबल बढी खेल्ने भएकोले मेरो चाहिँ अब बुवा एक्स आर्मी पनि हो ब्रिटिसको होइन। अनि धरानमा हाम्रो बुवा चाहिँ अब हामी शाक्यहरू सुनको काम गर्नुहुन्थ्यो। अनि बाल्यकालमा अब त्यो सुनको काम पनि हामीलाई कहिले कहिले लगाउनुहुन्थ्यो बुवाले। अनि हामी तिनजना दाजुभाइ थिएँ। अनि मलाई पनि के के बना भन्थ्यो, कुट्ने, सुन बुलाकीहरू सफा गर्ने यताउता चाहिँ मलाई आउँथ्यो। समथिङ केही पेजहरू बनाउनु पऱ्यो यताउता गऱ्यो भने मेरो फिनिसिङ नहुने, दाजु चाहिँ दाइ र भाइको चाहिँ हुने, मेरो नहुने। अनि बुवाले मलाई कराउँथ्यो त भकुन्डे भनेर यसरी मलाई जिस्काइराख्नुहुन्थ्यो। अनि हामी स्कुलबाट खेलेर गएँ, इन्टर कलेज पनि खेलेँ, हामी फाइनल पुगेँ, खेल्यौँ। अनि कस्तो भयो भने चाहिँ मलाई चाहिँ सगरमाथा अञ्चलबाट चाहिँ काठमाडौँमा चाहिँ बर्थडे कप खेल्नलाई चाहिँ हामीलाई बोर जस्तो भन्न सगरमाथाले हामीलाई बोलायो। अनि हामी खेल्नु गएँ। खेल्नु गएपछि हामी यहाँनिर फर्स्ट म्याचमा हामी लस भइसकेपछि अनि सुन्धारामा हामी होटलमा बसेको थिएँ। त्यहाँ चाहिँ जनकपुर चुरोट कारखानाले चाहिँ फुटबल टिम बनाउँदैछ, बनाउनेवाला थियो। अनि त्यो दाइहरूले चाहिँ हाम्रो सिनियर दाइ, राम्रो राम्रो दाइलाई चाहिँ अफर गरिरहेको थियो, आइज तिमीहरू जनकपुर चुरोट कारखानामा जागिर खानु आइज, त्यहाँ हाम्रो फुटबल टिम बनाउँदैछु भनेर उसको साथीहरूले कुरा गरेको सुनेँ मैले त। त्यो बेला भर्खर म चाहिँ अब एसएलसी दिने बेला भइरहेको थियो, दिइसकेको थिएँ एसएलसी, म एसएलसी दिएर म पास भएर बसिरहेको थिएँ। अनि मैले थाहा पाएँ क्या, मैले यसो सुनेँ। अनि मैले आफूले इन्ट्रेस्ट देखाएर दाइ म पनि आउँछु भनेपछि दाइहरू छक्क पऱ्यो क्या उनीहरू, ओहो ल ल ल तिम्रो जस्तो जुनियर केटाहरू एकदम यङ केटाहरू आएको त राम्रो हो भनेर भन्यो। ल भनेर हामी फर्केर धरान गएको 3-4 दिनमा दाइहरूले लिन आउनुभयो हामीलाई त, के खबर छैन आइसक्यो धरानमा। अनि म त एउटा सानो झोला बोकेर लाउरे जस्तो गरेर लिएर घरमा सबले रोकिरहेको थियो, कसले मानेको थिएन, नजा नजा खालि पढ खालि पढ, फुटबल खेलेर के पनि छैन, के छ तेरो मामा, मेरो एउटा मामा पनि हुन्थ्यो विद्युत शाक्य, राम्रो प्लेयर थियो, धरानको स्ट्राइकर हुनुहुन्थ्यो। अनि तेरो मामा के छ र, के पनि छैन, ए यहाँ खेलेर के हुँदैन, यहाँ खुट्टा भाँचेला यहाँ भाँचेला के पनि छैन भने यति कराइरहेको थियो घरमा, दिदी सबैजनाले रोकिरहेको थियो मलाई सबैले। तर म चाहिँ एकदम के भयो के हो, मलाई चाहिँ खालि एक कुरो जान्छु कि जान्छु भनेर म चाहिँ त्यहाँबाट झोला लिएर जनकपुर चुरोट कारखाना गएँ। अनि जनकपुर चुरोट कारखाना गइसकेपछि हामी त्यहाँनिर अनि खेल्नु थालेँ। खेलेपछि हामीले जागिर पायो। जागिर चाहिँ दैनिक ज्यालादारी थियो, दिनको 5 रुपियाँ तलब दिन्थ्यो हामीलाई। अनि हाजिरी भयो भने पायो, हाजिरी भएन भने भोकै बस्नुपर्ने, त्यस्तो कन्डिसनमा हामी चाहिँ गएको थियौँ। अनि जनकपुरबाट हामी चाहिँ यहाँनिर नेसनल गेम खेल्ने बेलामा चाहिँ 2038 सालतिर अनि हामी थर्ड भयो। श्री 5 महाधिराज वीरेन्द्र सिंहबाट हामीले पुरस्कार पनि पायौँ। त्यसपछि म जनकपुर फर्केँ। अनि त्यहाँबाट मलाई चाहिँ खबर आयो हाम्रो अफिसमा चाहिँ राजु शाक्य चाहिँ नेसनल टिममा परेछ, उहाँलाई चाहिँ पठाइदिनु भनेर। अनि पछि मलाई त्यो जिएमले मलाई बोलायो, ल राजु ल बधाई छ तिमीलाई, यसो यसो बोलायो भन्छ। ए म त छक्क परेँ क्या, पागल भएँ, मलाई निन्द्रै लागेन, के गर्ने के गर्ने, भोलि त्यहाँ गाडी नाइट बस हिँड्दैछ, तिमी चाहिँ ढल्केबरमा गएर त्यहाँ बसिराख्नु। म त एक्साइटिङ भयो है। अब जानु पनि 5 बजे त्यहाँ आउँछ गाडी, म त 9 बजे रिक्सा लिएर हिँडेँ।
ए राति नै?
राति नै जनकपुरबाट खानासाना खाएर जनकपुरबाट रिक्सा लिएर ढल्केबरसम्म आएँ।
एक्साइटमेन्ट कस्तो थियो होला?
एक्साइटिङ भयो, कता छोडेर जान्छ कि फेरि मलाई होइन, यस्तो यस्तो भएर म त भयो मच्छर खाएर बसेँ, त्यहाँ ढल्केमा आएर बसेँ। 9 बजे बसेको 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 बसेको, कहिले गाडी आउला, गाडी आउँछ फेरि यसो हेरेँ छैन भने फेरि आयो छुट्छ कि भन्ने डरले। पछि त अब म त खेलिसकेको थिएँ, खेल्दाखेरि दाइले पनि चिनेको थियो। पछि गाडी आएपछि अनि हे राजु भनेर भनेपछि ओ कस्तो खुसी भयो भने अनि बस चढेर हामी त्यसरी चाहिँ म नेसनल टिममा चाहिँ कल भयो।
गोलको फिनिसिङ गर्न लेखाएर चाहिँ अनि कता उता पेज फिनिसिङ हुन्थ्यो त गहनाको होइन?
त्यही त, त्यो मलाई त्यस्तै लाग्छ, मान्छेलाई एउटा एउटा ठाउँमा पठाएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यहाँबाट
अहिले तपाईँलाई त्यो बेला लिएर जाने दाईहरू कहाँ हुनुहुन्छ?
हामीलाई त सिनियर दाइहरू त धेरै जस्तो अहिले छ, कतिजना बित्नु भएन। हामीले चाहिँ त्यो दाइहरूको धरानमा हुँदाखेरि कमेन्ट्री सुन्थ्यो क्या, रूपकराज शर्मा, अशोक केसी, फल्ना गणेश थापा, फल्ना फल्ना भनेर धेरै दाइहरूको नामहरू सुनिन्थ्यो हामीले। त्यही दाइहरूसँग बसमा चढेर खेल्नु जानु पाएँ, म कत्रो भाग्यमानी जस्तो लाग्यो आफूलाई चाहिँ। दाइहरू हुनुहुन्छ अहिलेसम्म पनि कति।
अहिले हजुरलाई लेजेन्ड मान्ने जुनियर भाइ बहिनी भनौँ होइन, सबैले एउटा हाम्रो लेजेन्ड हो भनेर मान्दै गर्दा हजुरको लेजेन्ड चाहिँ हजुरले आइकन मान्ने?
हाम्रो चाहिँ प्रायः गरेर म धरानकै दाइहरूलाई आइकन मान्छु, किनभने अब काठमाडौँमा जुन नेसनल टिममा खेल्ने, क्लबबाट खेल्ने उहाँहरूको त हामीले टिभी पनि थिएन, हामीले कहिले हेर्नु पनि पाएन गेम, खालि कमेन्ट्री सुन्थेँ। त्यो पनि फाइनल पुगेको बेलामा कमेन्ट्री पाण्डव सुन्नर दाइहरूले चाहिँ होइन, पाण्डव सुन्नर पुरुषोत्तम दुईजनाले चाहिँ कमेन्ट्री भन्दा त्यहाँ सुन्थेँ। रूपराज शर्मा प्रायः गरेर पुलिसको खेलाडीको नाम आउँथ्यो बढी त्यहाँनिर। अनि फाइनल पुग्ने भुटान दार्जिलिङ हुन्थ्यो प्रायः गरेर, अनि उनीहरूको कमेन्ट्री सुनेर आएको हुन्थ्यो। अनि प्रायः गरेर चाहिँ म चाहिँ धरानकै हाम्रो दाइहरू मामाहरू हुनुहुन्थ्यो सबैजना, उहाँ चाहिँ धेरै राम्रो खेलाडी थियो, उहाँहरूकै एक्सपायरबाट चाहिँ म त्यहाँ भएको। पछि अब नेसनल टिममा आएपछि त अब हामीले अब लिजेन्ड प्लेयरहरू रूपक दाई भयो, थुप्रो अब प्लेयरहरू, अनि नाम लिँदा फेरि कसैको छुट्यो भने चित्त दुखाउन डर होइन।
हो नि,
अब पछि गणेश थापाहरू भयो, धेरै सिनियर दाइहरू प्रायः गरेर सबै उहाँहरूबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ।
आफैले ला छुट्याएछु भन्ने होला। रेडियोमा कमेन्ट्री सुन्ने दिनदेखि हामी टेलिभिजन मात्र होइन, हात हातमा मोबाइल, मोबाइलमा अहिले त सबै बच्चाहरूलाई पनि त्यो फुटबल भन्ने थाहा हुने युगसम्म आइपुग्दाखेरि अवसरको कुरा गर्नुपर्दा अहिलेको बच्चाहरूले अवसर नपाएको भन्ने कि पाएर पनि सदुपयोग नगरे भन्ने त?
अब अहिले यस्तो छ, अहिले चाहिँ मैले के देखेँ भने चाहिँ अब जस्तै यहाँ कतिवटा एकाडेमीहरू ट्रेनिङ सेन्टरहरू खोलिरहेको छ, जस्तै हामीले एन्फामा स्याटरडे स्याटरडे हामीले एन्फामा खोलिरहेको छ, अरूले पनि खोलिरहेको छ अहिले धम्मा खेलाडीहरूले। अनि त्यहाँनिर चाहिँ बच्चाहरू आउँछ होइन, गाडी लिएर आउँछ, त्यो चिज राम्रो नराम्रो होइन, ल्याएर खेलाएको राम्रो। तर मैले यसो विचार गर्दाखेरि चाहिँ कहिले कहिले त्यो गार्जेनसँग अब आउनुहुन्छ, मसँग गफ गर्नुहुन्छ होइन, अनि मैले उहाँलाई सोध्छु क्या तपाईँले साँच्चै छोरालाई फुटबल खेलाडी बनाउनु ल्याउनु भएको हो कि यो कि यहाँ घरमा मोबाइल बढी खेल्यो, के अरे खाना खाएन सुतेन भनेर चाहिँ ल्याउनु भएको भनेर।
फ्लन्ट
अँ राजुजी त्यस्तै त्यस्तै हो राजु दाई भनेर भन्थ्यो क्या।
फेरि अर्को डिसिप्लिन सर्कलमा हाल्न।
अनि त्यसपछि अर्को चाहिँ के हो भने उहाँहरूको चाहिँ भोलि पर्सि अब 12 सकिसकेपछि या ब्याचलर सकिएपछि इन्ट्रेस्ट त सबै विदेशी रहेछ प्रायः गरेर। अनि भोलि तपाईँको छोराछोरीले त प्रायः गरेर तपाईँको टार्गेट त्यही हो भन्दाखेरि उहाँले इमान्दार साथ भन्नु हो हाम्रो त्यही हो भन्ने कुरा गर्यो। कतिहरूले चाहिँ के गर्यो भने यहाँनिर अलिकति राम्रो खेलेर क्लबबाट खेल्नु पायो भने मेरो छोराहरू चाहिँ पछि बाहिर अमेरिका पढ्नु जाँदा स्कलरसिप पाउँदो रहेछ क्या उनीहरूले, त्यो सर्टिफिकेटले गर्दाखेरि पनि राम्रो क्लबबाट खेलेको छ भने त्यस्तो टार्गेट पनि उहाँहरू रहेछ होइन।
ए
तर नेपालमा खेलाडीहरू धेरै छ, चान्स नपाएको भन्दा पनि अब त्यो इन्भाइरोमेन्टै हाम्रो अहिले त्यति छैन, अलिकता भइरहेको छैन। जस्तै टुर्नामेन्टहरू चाहिँ अहिले किनभने अहिले धेरै चेन्ज भएछ फुटबल, अहिले सानोदेखि नै टुर्नामेन्टहरू गर्नु पऱ्यो हामीले, त्यहाँबाट ट्यालेन्ट हन्ट गरेर चाहिँ हामीले ल्याएर चाहिँ एकाडेमीमा राखेर हामीले गऱ्यौँ भने पहिला पनि कति तपाईँलाई थाहा होला, कति विमल घरती मगरहरू भयो, यो अहिले किरण चेम्जोङहरू भयो, विराज महर्जन, यिनीहरू जति पनि छ सबै एकाडेमीबाट आएको केटाहरू।
निराजन मल्ल लगायतको टिम, बादल घिसिङहरू।
निराजन मल्ल, अब हामी कति कोचहरू थिए होइन, अनि जति जिल्ला कोचहरू उहाँले पनि मिहिनेत गरिराख्नु भएको छ। म त हाम्रो खेलाडी र कोचहरूलाई धेरै फुटबल लाग्ने मान्छेलाई त म त एकदम एकदम नमस्कार भन्छ क्या उहाँको अहिले जतिसुकै राम्रो नराम्रो जे भए पनि उहाँले धेरै मिहिनेत गर्नुभएको छ क्या यहाँसम्म फुटबलको लागि चाहिँ, तर इनफ चाहिँ होइन भन्ने कुरा मात्रै हो।
भनेपछि हामीसँग प्रतिभाको कमी होइन, तर उद्देश्य फरक भयो।
कमी छैन,
उद्देश्य फरक, कोही 12 सकेर बाहिर जाने भयो, कोही त्यो सर्टिफिकेट काम लाग्छ र फेरि पनि स्कलरसिप,
त्यो पनि भयो। फेरि कन्टिन्यू गेमहरू नभएकोले अहिले खेलाडीको चाहिँ एउटा के ट्रेन्ड चलेछ भने विदेश जाने, खेले खेले नेसनल टिममा अब पऱ्यो, पर्ने बित्तिकै ट्रायल गरिराखेको हुँदो रहेछ उतातिर भिसाको लागि, मिल्यो गइहाल्ने होइन। त्यसले गर्दाखेरि पनि अलिअलि यो चिजलाई हामीले कसरी स्टप गर्ने भन्ने कुराहरू चाहिँ एउटा यो कुरा भइरहेछ यहाँनिर होइन। कसरी हुन्छ रेगुलर टुर्नामेन्ट लिगहरू चाहिँ अलिक लामो समयसम्म भयो भने अनि खेलाडीको दिमागमा त त्यो बाहिर जाने कुरा हुँदैन नि। यिनीहरू नेपालीको पैसा त जति क्लबहरूले गर्नुभएको छ त्यति त नराम्रो त छैन, इनफ होइन तर नराम्रो त छैन। अब म 5 रुपियाँमा जागिर खाएको मान्छे अहिले एउटा राम्रो खेलाडीले 1.5 लाख 2 लाख कमाउँछ। एउटा सानो क्लबको कुनै खेलाडीले हामीलाई भन्नु अब ए भाइ तिमी क्लबबाट हाम्रो क्लबबाट खेल्छौ भन्यो भने उसको डिमान्ड बढी हुन्छ। अब खेल्न हामीलाई थाहा छ उसको स्तर कति छ भनेर, तर उसको डिमान्ड बढी भइरहेको हुन्छ होइन। अब हामी कति क्लबले बाध्यता भएर पनि उसलाई त्यो पैसा दिइरहेको हुन्छु। म त नराम्रो छैन, राम्रै छ।
क्लबले त्यसरी खेलाडीहरू लिँदाखेरि प्रशिक्षण त पर्याप्त हुन्छ नि क्लबमा?
कस्तो हुन्छ भन्दाखेरि अब यो बाहिर प्रोफेसनल जस्तो चाहिँ हुँदैन। जस्तै लिग भदौमा छ भने हामी जेठ असार साउनमा 1 महिना अगाडि चाहिँ प्रायः गरेर खेलाडी लिएर चाहिँ 1 महिना अगाडि चाहिँ प्रिपेरेसन गर्छ क्या हामी चाहिँ हाम्रो, किनभने क्लबलाई पनि गाह्रो छ नि त आर्थिकले गर्दाखेरि। अब यो चिज चाहिँ अब क्लबहरूलाई चाहिँ कसरी स्ट्रङ गर्ने भन्ने कुराहरू चाहिँ गभर्मेन्टदेखि लिएर समाजदेखि लिएर अब त्यो चिज स्ट्रङ भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
संरचनाको पनि कुरा भयो, प्रशिक्षणको कुरा भयो, मैदानको कुरा भयो।
मैदान त तपाईँको एकदम इम्पोर्टेन्ट छ। मैदान त अहिले ढाँटेको होइन मैले, नेपालमा मैदान राम्रो भयो भने खेलाडी जति निस्किन्छ खेल्ने, त्यो मैदान चाहिँ राम्रो हुनु।
है, अहिले त स्कुलहरूले जति पनि खेलाइरहेछ, कम्तीमा फुटसल चाहिँ आफ्नै पनि हुँदो रहेछ।
त्यो चाहिँ अब उनीहरूको एउटा पोलिसी पनि हो, किनभने स्पोर्ट्स राख्नुपर्छ भनेर चाहिँ धेरै स्कुल कलेजहरूले चाहिँ अहिले फुटसल, स्पेसल बास्केटबल र फुटसल चाहिँ प्रायः राखिरहेको देख्छु।
अलिकति अब चन्द्रागिरीतिर फर्केर आउँ।
हजुर।
रमेश दाई भेट भएको थियो हिजो होइन, अनि हजुरलाई एकदम मान्नुहुने रमेश दाईले पनि चन्द्रागिरी सम्झिँदा रमेश दाई बिर्सिनै भएन। हाम्रो आगामी एपिसोडहरूमा पनि दाई आउँछु भन्नुभएको छ। चन्द्रागिरीमा अब नैका फुटबल ग्राउन्ड एउटा छ, भिजिबल देखिने गरी, अलिकति पूर्वाधार त्यहाँ मेन्टेनेन्स त जरुरी नै छ होइन। अनि त्यो पाटोमा उतापट्टि पश्चिम भेग फर्केर हेर्दाखेरि चाहिँ उतापट्टिको फुटबलको त्यो ग्रोथ के पाइरहनु भएको छ?
होइन, अब के रमेश बुढाथोकीहरू छ यतातिर, केही खेलाडी बोइज युनियनबाट एनआरटीबाट खेल्ने यतातिर कलङ्की साइडको प्लेयरहरू त नआएको होइन, आएको छ, राम्रो पनि छ होइन। तर जुन इन्भाइरोमेन्टमा त्यतातिर हुनुपर्ने त्यो इन्भाइरोमेन्ट चाहिँ मैले जस्तै हिजो मैले रमेशसँग पनि कुरा गरेँ होइन, तिम्रो त्यहाँ नाकामा मैले ग्राउन्ड देखेको थिएँ, कस्तो छ ग्राउन्ड भन्दाखेरि ग्राउन्ड त्यहाँ पोलिटिक्स छ भन्छ होइन। त्यो त राम्रो होइन नि त, त्यो ग्राउन्डलाई पोलिटिक्स किन गर्ने? त्यहाँ त सबैको पोलिटिक्सको छोराछोरी त खेल्नु पाउँछ होला क्या र त्यहाँ होइन, कि पाउँदैन त्यहाँनिर होइन। मैले हिजो त्यही कुरा, त्यो राम्रो कुरा होइन। त्यसले गर्दाखेरि चन्द्रागिरीको त्यहाँ जति पनि अब हुनुहुन्छ त्यहाँनिर सबैजना मिलेर त्यो ग्राउन्डलाई चाहिँ मेन्टेन गरेर चाहिँ एउटा खेल्ने इन्भाइरोमेन्ट बनाइदिनुहोस् त्यहाँनिर होइन। त्यो चिज त राम्रो जस्तो लाग्छ। त्यहाँ त किन राजनीति गरेर राख्ने त्यस्तो ग्राउन्डमा पनि?
मजाको ठाउँमा छ चट्ट चन्द्रागिरी।
मैले देखेको थिएँ, मैले त्यहाँ गएको त होइन, त्यहाँ ग्राउन्डमा मेन्टेन गरेर त्यो बनाइराखेको चाहिँ मैले देखेको थिएँ क्या। त्यो हाम्रो सुन्दर भन्ने एउटा भाइ छ खेलाडी, सुन्दर थापा, उसले पनि मलाई भनेको थियो, दाइ मैले यस्तो गरेर यस्तो गरिरहेको छु भनेर भनिरहेको थिएँ।
सुन्दर थापा हुनुहुन्छ। हजुर,
त्यो ग्राउन्ड मैले सुरुमा त राम्रो पनि देखेँ जस्तो लाग्यो मलाई, निकै ठाउँ पनि ठुलो जस्तो लाग्यो मलाई।
ठुलो छ।
तर मैले हिजो रमेशसँग कुरा गर्दाखेरि मलाई साह्रै चित्त दुख्यो, म त ग्राउन्डमा पनि पोलिटिक्स खेल्ने ठाउँमा पनि त्यो त राम्रो होइन नि त। यसको लागि चाहिँ म तपाईँलाई चाहिँ अनुरोध गर्छु, त्यहाँ चाहिँ पोलिटिक्स हुनु भएन, त्यहाँ खेल्नु पऱ्यो, खेल्नु दिनु पऱ्यो।
दाइ, आजको दिनमा चन्द्रागिरीबाट कुनै एउटा युवा प्रतिभा नेसनल टिमसम्म जान खोज्छ भने उसले कस्तो कस्तो यात्रा चुनौती पार गर्नु पर्ला?
होइन, चुनौती भन्दा त्यस्तो चुनौती होइन। अब अहिले कस्तो छ भने अहिले पहिला हेरेर अहिले राम्रै इन्भाइरोमेन्टहरू छ होइन। किनभने अहिले जुन पहिला पहिला हाम्रो पालिमा त्यो टुर्नामेन्ट त्यस्तो हुँदैन थियो। अहिले चाहिँ कस्तो भने अन्डर 12 देखि पनि एन्फाले एकाडेमी राखिरहेको छ भनेपछि अरू कति क्लबहरूले कति खेलाडीहरूले यिनीहरूले एकाडेमी खोलिरहेछ अहिले। अर्को कुरा के छ भने तपाईँको अन्डर 14हरू इन्टरनेसनल म्याच हुन्छ, जुन चाहिँ हाम्रो यो साफ एउटा त्यो गेमहरू हुन्छ होइन। त्यसपछि अन्डर 16 हुन्छ, अन्डर 15हरू हुन्छ, अन्डर 7, एकदम चान्सेसहरू बढी छ क्या। त्यसले गर्दा बाटो एकदम सहज छ, ट्यालेन्ट प्लेयरलाई रोकटोक छैन प्लेयरलाई।
बाटो सहज बनिरहेछ।
खालि के हो भने अब जस्तै एउटा इक्जाम्पल तपाईँले चन्द्रागिरीको निकाल, चन्द्रागिरीमा त्यस्तो कोही खेलाडी छ भने जस्तै हजुरहरूले यहाँको त्यहाँको मान्छेहरूले चाहिँ के गर्नु पऱ्यो, जस्तै हामीहरू छु नि त, हामी छु नि त, हामी त फुटबल पागल पागल फुटबल मर्नेहरू, तपाईँलाई त्यस्तो छ भकुन्डे, तपाईँले हामीलाई जिम्मा लाउनुहोस् न, ल मेरो खेलाडी यस्तो छ, के गर्नुपर्ने, कहाँ लानुपर्ने, के गर्नुपर्ने भनेर, होइन।
भकुन्डे भनेर भन्नुभएन, भकुन्डे।
तर त्यहाँको मान्छे पनि लाग्नु पऱ्यो, किनभने चन्द्रगिरी मात्रै खेलेर अब हामीलाई केही थाहै हुँदैन त्यो खेलाडी कस्तो छ भनेर, होइन। फेरि हाम्रो त्यो विदेश जस्तो त्यो ट्यालेन्ट हन्ट भन्ने खोज्ने त्यो पनि हाम्रो छैन, होइन।
चलन छैन।
त्यस कारण त्यहीँको मान्छेहरूले चाहिँ जसले चाहिँ अर्गनाइज गरिरहेको छ त्यहाँनिर खेल्ने खेलाडी, कोही त्यस्तो प्लेयरहरू छ भने हामीलाई या कुनै कोचेसहरूलाई भनेर ल यस्तो यस्तो खेलाडी छ, तपाईँले चाहिँ यसलाई चाहिँ एउटा एकाडेमीमा राखिदिनुहोस् या तपाईँको कोचमा राखिदिनुहोस् भन्यो भने हाम्रो सायद कुनै कोचले पनि नाइ भन्ने जस्तो लाग्दैन मलाई ट्यालेन्ट प्लेयरहरूलाई।
भनेपछि तपाईँ मेयर हुनुहुन्थ्यो चन्द्रागिरीको भने एक फेर ट्यालेन्ट हन्ट चाहिँ गर्नुहुन्थ्यो।
गरेर
ट्यालेन्ट हन्ट। अनि वडा वडाबाट
होइन, त्यो इन्भाइरोमेन्ट अहिले पनि हामीलाई बनायो भने हामी गर्न सक्छौँ। जस्तै चन्द्रगिरीले नै हामीलाई चाहिँ अब आइदिनुहोस्, तपाईँले यसो हेरिदिनुहोस् के छ त्यहाँनिर, के गर्दा हामीले गर्न सक्छौँ भन्ने कुरा आयो भने हामी एक दुई 10-15 मिनट बसेर गफ गरेर चाहिँ कसरी जाने भन्ने कुरा हामी गर्न सकिहाल्छ नि, किनभने हाम्रो त्यो एउटा अनुभव त छ नि।
नयाँ आर्थिक वर्ष सुरु भएको छ, मेयर साहबले पनि पक्कै हेर्नुहुन्छ, यो एउटा मेसेज चाहिँ त्यहाँसम्म पुगोस्, होइन त?
होस्।
अब नेपाली फुटबलतिर फर्क्यौँ। अहिले खेलाडीहरू कहाँ छन्? गेम छैन, लिग छैन, केही नै छैन, निलम्बन छ, खेलाडी कहाँ छन्?
अहिले त खेलाडी सबै अब वर्ल्ड कप लगाइरहेको छ, सबै त्यतातिरै होला, होइन। अब प्रायः गरेर चाहिँ हाम्रोमा चाहिँ यहाँ अहिले टुर्नामेन्ट बढी हुन्छ, कतिजना त अब टुर्नामेन्ट खेलिरहेको हुन्छ, तर अहिले वर्ल्ड कप लागेर पनि कति ठाउँमा सायद गेम भइरहेको होला सायद त्यहाँनिर। नेपालमा जत्तिकै गेम सायद कुनै देशमा हुन्छ जस्तो लाग्छ मलाई, त्यति जाम छ नेपालमा फुटबलको मलहरू, होइन। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले अलिकति लिनु सके जस्तो लाग्दैन मलाई चाहिँ। हामीले जुन अब एन्फा भन्नु या गभर्मेन्ट भन्नु या त्यहाँको स्थानीय सरकारहरू भयो, त्यहाँको जस्तै हाम्रो सङ्घहरू छ, जिल्ला सङ्घहरू, अलिकता कस्तो भने अलिकता प्यासन भएर चाहिँ मैले त्यहाँ आफ्नो ठाउँबाट चाहिँ मैले एउटा खेलाडी नेसनल टिममा पार्न सकेँ भने भन्ने कुरा त्यतातिर जोड मैले चाहिँ देखेँ जस्तो लाग्दैन। पहिला जुन थियो अहिले छ जस्तो लाग्दैन मलाई। मैले एउटा सिम्पल के भनेको भने जस्तै हजुरको चन्द्रगिरीमा चाहिँ अब 40-50 जना खेलाडीहरू त्यहाँ चाहिँ ट्रेनिङमा आउँछ होला, तर त्यहाँनिर कोचहरूले चाहिँ देखेको होला कि कुनै यस्तो खेलाडी हो कि त्यो चाहिँ खेलाडी बन्ला जस्तो भन्ने एउटा कोचलाई लाग्छ नि त, उसको स्किलहरू हुन्छ नि एउटा दुइटा।
कसैलाई नै होला नि त,
मैले के भने 40 जनालाई हामीले डाइट खुवाएर खर्च गरेर गर्नु सक्दैन भने कमसेकम त्यहाँ दुईजना खेलाडीलाई देखेछ भने त्यो दुईजनालाई चाहिँ त्यो समाजले या नगरपालिकाले त्यहाँ वडाले कसैले पनि त्यो प्लेयर सायद प्रायः गरेर खेलाडी के छ भने प्रायः गरेर मिडियम क्लासको हुन्छ या गरिबहरू हुन्छ बढी। मैले अहिलेसम्म तपाईँले इतिहास हेऱ्यो भने यो फुटबल खेल्ने प्लेयर चाहिँ प्रायः गरेर एकदम न्यूनको मान्छेहरू, पैसावालाको धेरै कमहरू छ खेलाडीहरू, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईवटा प्लेयरहरूलाई चाहिँ के अरे चन्द्रगिरी नगरपालिकाले त्यसलाई डाइट दिने, बुट दिने, उसको घरको आर्थिक प्रब्लम छ भने उसलाई सर्टेन केही पैसा दिएर चाहिँ त्यो प्लेयर चाहिँ हामीलाई जिम्मा देऊ, यसलाई पढाउने खुवाउने सबै जिम्मा हामी लिन्छौँ, तपाईँलाई पनि यति खर्च चलाउनुहोस् भनेर त्यो बच्चालाई हामीले ल्याएर राम्रो खुवाएर राम्रो ट्रेनिङ दियो भने बन्दैन होला त।
पक्कै बन्द हो,
यो कुरा मैले कति वर्ष अगाडिदेखि हरेक जिल्लामा मैले के भनेँ भने मैले पनि कुनै पनि कोचले 40 जना खेलाडीलाई 40 जना स्टार बनाउन सक्दैन संसारमा। त्यो एउटा दुइटा जुन चाहिँ अब तपाईँको मेसी आयो गड गिफ्टले, होइन, रोनाल्डो आयो होला, नेमार आयो होला, हाम्रै नेपालमा कति खेलाडीहरू छ, मणि शाह भन्ने थियो हाम्रो माराडोना भन्ने, ऊ गड गिफ्ट प्लेयरहरू हो, होइन। अरू कस्तो हामी मिहिनेत गरेर आएको खेलाडीहरू हो। भनेपछि हामीले चाहिँ त्यतातिर ध्यान दियो भने चाहिँ खेलाडी यहाँ पछि कोचलाई पनि सिलेक्सन गर्नु गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसरी हरेक क्षेत्रबाट चाहिँ त्यस्तो ट्यालेन्ट प्लेयर ल्यायो भने चाहिँ खोजेर ल्याएर सक्यो भने।
मजाले खोजेर ल्याउँदा।
अनि अब अहिले त साइन्सहरू धेरै आएको छ, हाम्रो पनि नेपालमा अहिले खेलकुद परिषदले धेरै कुराहरू चाहिँ अहिले सुविधा दिइरहेछ। हामीले त्यहाँनिर हाम्रोमा कति विज्ञहरू हुनुहुन्छ, त्यो विज्ञलाई ल्याएर चाहिँ अब अहिले त धेरै चिज हेर्नु पर्ने, उसको हाइट बढ्छ कि बढ्दैन। अहिले त बाहिर कति चाइनातिर त मैले सुनेको त उसको बडी फिक्चर सबै हेरेर चाहिँ यो खेलाडी त्यो टेबल टेनिसमा जा भन्छ अरे, तँ जिम्नास्टिकमा जा भन्छ अरे, भने त्यसरी छुट्याउँछ भनेर हामीले त्यस्तो त छैन, होइन। तर पनि विज्ञ त होला हाम्रो पनि त्यसो पढेर आएकोहरू चाहिँ तिनीहरूसँग बोलाएर चाहिँ डिस्कस गरेर चाहिँ त्यो गऱ्यो भने हुन्छ जस्तो लाग्छ। अर्को कुरा मैले पनि बारम्बार के भनेको भने ट्यालेन्ट हन्ट गर्नलाई चाहिँ हामीलाई कहिले कहिले पठाउनुहोस् देशभरि, होइन। जाँदाखेरि हामी त्यहाँबाट चाहिँ खेलाडी लिएर आउँछु, लिएर आएर चाहिँ उनीहरूलाई हामी ट्रेनिङ गराएर ठिकै छ कति ट्रेनिङ गर्छ फेरि पठाइदिउँला फेरि ल्याउँला, एउटा त्यो चिज पनि गरौँ भने। किनभने अब अहिले फुटबलमा त फिजिकली पनि कुरा आइरहेछ, हाइटको कुरा पनि आइरहेछ, होइन। अनि स्पेसल हाम्रो महिला फुटबल भन्न, महिला फुटबलको त एकदम राम्रो चान्सेस छ नि वर्ल्ड कप खेल्न जाने, होइन। लास्ट टाइम हाम्रो ब्याड लक भयो उज्बेकिस्तानसँग, होइन, नभए त हामी क्वालिफाइड हुन्थ्यो एफए के अरे एसियन कप र उसको लागि। भनेपछि हाम्रो त्यो चान्सेसहरू छ। भनेपछि हामी त महिला फुटबललाई हामीले चाहिँ एउटा ट्यालेन्ट हन्ट गर्नु जाउँ भनेर चाहिँ मेरो पनि एउटा इन्ट्रेस्ट होइन, किनभने महिलाले चाँडै खेल्न सक्छ हाम्रो फुटबल। त्यसले गर्दाखेरि चाहिँ मैले सबलाई अनुरोध के गर्छु भने त्यस्तो खेलाडीहरू छ, जस्तै भने फुटबल खेलाडी पनि हुनु पर्दैन, जस्तै बास्केटबल खेल्ने प्लेयरहरू होला, हाइट भएको, भलिबल खेल्ने कोही गाउँमा त होला तर भलिबलमा चान्स नपाएको, बास्केटबलमा चान्स नपाएको प्लेयरहरूलाई चाहिँ हामीले अलिकति उमेर सानो छ भने उसलाई फुटबलमा ल्याएर त्यो एडभान्टेज हामी लिन सक्छौँ कि बनाउने काम त हाम्रो हो नि त, कोचहरूले मिहिनेत गर्ने हो नि त।
काँचो माटोलाई जस्तो आकार दियो त्यस्तै त हुन्छ।
हामीले अलि मिहिनेत गऱ्यौँ भने एउटा त्यो एउटा पोलिसी लिएर एउटा त्यो लङ टर्म प्रोग्राम हामी गयो भने हामी अवश्य हामी जान सक्छौँ एक दिन।
यो हाम्रो यत्रो सपना बुनिरहँदाखेरि पहिला माथि यो विवाद सल्टिन पर्यो, आउने बजेट पनि आउनु पर्यो, इन्फ्रास्ट्रक्चरमा लगानी हुने कुरा अनि एकाडेमीमा बच्चाहरूलाई राख्ने कुरा यो पनि बलियो हुनु पर्यो होइन?
त्यो त कस्तो भने गभर्मेन्टले अलिकति इन्ट्रेस्ट देखाउनुपर्छ। अहिलेसम्म चाहिँ अब अहिले नयाँ सरकार आउनुभएको छ, उहाँको कति कुरा गर्दाखेरि हामीलाई चाहिँ राम्रो लागिरहेछ होइन। तर यो कुरा चाहिँ गभर्मेन्टले अलिकता चाहिँ इन्ट्रेस्ट दियो। जस्तै हाम्रो पालि मैले अघि इक्जाम्पल भने स्कुलबाट नै हाम्रो छ नि त, हाम्रो पनि यहाँ जति पनि प्राइभेट स्कुलहरू छ या सरकारी स्कुल छ उनीहरूले पनि अलिकता इन्ट्रेस्ट देखाउनु पऱ्यो क्या। कुनै मेरो एउटा स्कुलबाट भोलि एउटा अन्डर 16मा नेसनल टिममा पर्छ भने त उसलाई स्कुललाई त गौरव हुन्छ नि होइन। त्यसरी सबै स्कुलतिर कम्पिटिसन गऱ्यो भने त मैले भने खेलाडी कति नै सिजन निस्किन्छ। अहिले तपाईँको विदेशतिर पनि हाम्रो यङ प्लेयरहरू राम्रो राम्रो आर्सेनल क्लबबाट कहाँ कहाँबाट खेलेको छ, हामीलाई चाहिँ मेसेज आइरहेको छ। त्यो प्लेयरलाई हामीले चाहिँ नेपाल टिमबाट खेलाउनु ल्यायो भने त जुन चिज चाहिँ अहिले सबै संसारमा गरिरहेछ अहिलेनिर होइन, कति देशहरूले बङ्गलादेशले ल्याइरहेछ, इन्डियाले ल्याइरहेछ, अहिले तपाईँको मलेसिया श्रीलङ्काले बाहिर चाहिँ आफ्नो नेपाली पासपोर्ट भएकोहरू चाहिँ नागरिकता भएकोलाई हामीले ल्याउन सकिन्छ नि त। म त यस्तो एउटा पोलिसी हामीले बनाएर गयो भने हाम्रो फुटबल
स्कुलले त त्यो सबै बच्चालाई आफ्नै फिल गर्छ नि। मैले एसएलसी दिएको 17-18 वर्ष भइसक्यो, स्कुल जाँदाखेरि त्यही चन्द्रागिरी ब्राइट फ्युचर पढेको म, मोहन सर दया सर भनेर जान्छु, अरू सर मिसहरूलाई भेट्छु, अनि जहिले पनि यस्तो गर्न लागेको हस् छोरी, यो गर्न लागेको हस् छोरी, त्यो एउटा माया त स्कुल छोडिसकेपछि पनि पाइन्छ। भनेपछि सानो सानो कुरामा स्कुलको पनि बाबाआमा नै हाम्रो दोस्रो बाबाआमा होइन, त्यो खुसी हुने बाबाआमाले त बच्चाहरूको भविष्यको लागि यता यो बच्चाले कविता राम्रो लेख्ला कि, यसले फुटबल राम्रो खेल्ला कि, यसले क्रिकेट खेल्ला कि, यसले राम्रो नाच्ला कि, यी चिजमा त जोड दिइरहेकै छ। स्कुलको कुनै कसर बाँकी राखेको जस्तो
होइन। मलाई कस्तो लाग्छ भने स्कुल अब तपाईँलाई माइन्ड नगर्नु होला, कति स्कुलले के गर्छ भने चाहिँ अब कोचहरू राम्रो राख्ने अनि खालि त्यो आफ्नो के अरे स्टुडेन्ट मात्रै भर्ना गर्ने, त्यो मेन्टालिटी चाहिँ नबस्नु भन्ने चाहिँ मेरो अनुरोध स्कुलहरूलाई चाहिँ।
आय आर्जनको स्रोत नबनाउनु।
नबनाउनु। कुनै कोच ल्याउँछ भने खेलाडीले पनि जस्तै भन्ने एउटा राम्रो खेलाडी चाहिँ छ भने तिनीहरूलाई स्कलरसिप दिने होइन, किनभने मैले भने खेलाडीको म्याक्सिमम् खेलाडीको आर्थिक प्रब्लम छ। त्यस्तो बच्चाले नगरेको पनि छैन, धेरै स्कुल कलेजहरूले चाहिँ म्याक्सिमम् अहिले स्पोर्ट्सम्यान कुनै पनि अर्को इभेन्ट्सहरूमा पनि स्कलरसिप दिए जस्तो लाग्छ मलाई, दिएको जस्तो लाग्छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तर अझै यसलाई चाहिँ हामीले चाहिँ अझै लङ टर्म प्रोग्राम बनाएर हामीले लानु सक्यो भने स्कुलहरूले पनि मतलब हरेक क्षेत्रमा चाहिँ हामी राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हामीले आज गफ गरेका कुराहरू हामीले कल्पना गरेर हामी बच्चाहरू ब्राइट भएको यो जुन हामी खुसी छौँ नि कल्पनामा, यो कल्पना कुनै दिन पक्कै साकार हुनेछ। अलिकति एकखेप फेरि विश्वकप फुटबलतिर फर्केर आउँ। गेम हेर्नुभयो राति?
गेम चाहिँ अहिले त्यो अन टाइम भएकोले चाहिँ त्यो हेरिँदैन। हिजोको 10:45को गेम थियो, त्यो चाहिँ अलिकता फर्स्ट नर्वेले गोल हान्ने बित्तिकै अनि मलाई अब त्यो अहिले त अलिकता हेर्ले पनि भएकोले सुत्नु गइहालेँ। बिहान अलिकति हाइलाइटहरू अलिकता हेरिन्छ, त्यही हेरिरहेको छु भन्नु अहिले चाहिँ।
अब अहिलेसम्म आइपुग्दा ग्रुप स्टेजको म्याचहरू सकेर अहिलेसम्म आइपुग्दा कुन टोली मजाले बलियो लागेको छ?
अब यो भन्नु पनि सक्दैन फुटबलमा के हो भने, सानो टिमले पनि पछाडि अब जर्मन गयो होइन, एउटा गेस गरेको, नेदरल्यान्ड यस्तो राम्रो टिम थियो त्यो पनि गइसक्यो। त्यसले गर्दाखेरि अब टिमहरू चाहिँ सबै प्रायः राम्रो छ, किनभने त्यो टार्गेटमा आएको कति देशहरू छ, कम्पिटिसनै छ, राम्रो छ। अहिलेसम्म अलिकति यसो हेर्दाखेरि फ्रान्स अलिकति स्ट्रङ जस्तो लाग्छ होइन। अब अर्जेन्टिना एउटा त्यहाँ एउटा टिम यस्तो छ, त्यो टिम त्यो पनि राम्रो छ। अहिले ब्राजिल मेरो पहिलादेखि मन परेको मेरो फेभरेट टिम, मैले जहिले पनि ब्राजिललाई सपोर्ट गरेर आएको। अर्को हाम्रो एसियाबाट हामी सपोर्ट गरेको जापान होइन, जापानले राम्रो खेल्यो, लिड हुँदा हुँदा होइन राम्रो खेल्यो। तर जापानको फ्युचर मैले राम्रो देखेको छु, किनभने उनीहरूको लङ टर्म प्रोग्राम पनि छ, 2050मा चाहिँ हामी वर्ल्ड कप जित्छौँ भनेर हिँडिरहेको छ। त्यसले गर्दाखेरि जापानको फुटबल जुन छ धेरै नै माथि, किनभने हामी 87मा होला ओलम्पिक क्वालिफायर राउन्ड खेल्न जापानमा खेल्नु जाँदाखेरि नेपाली टिम स्टेडियमै खाली छैन, फुटबल इन्ट्रेस्टै छैन। उता अर्को साइडमा चाहिँ रग्बी भइरहेको थियो, रग्बी मान्छे मारेर मार्थ्यो के अरे रग्बी होइन, बेसबलमा होइन। अनि हामी छक्क पऱ्यो, यार मान्छे नै छैन त्यहाँनिर। अनि अब 87मा खेल्नु गएको, तपाईँको 93मा आउँदा त जापान त जे लिग सुरु गरेर उनीहरू त फुटबलमै कहाँ पुग्यो पुग्यो उनीहरू त।
हजुरको फुटबल टिम कुन अरे फेभरेट?
मेरो ब्राजिल हो।
बहिनी फ्रान्स, दाजु बहिनी बाजिरहेको।
ब्राजिलले मलाई मनपर्ने कारण चाहिँ किन भन्दाखेरि हामी धरानमा हुँदाखेरि पनि हामी एकदम गेम खेल्दा हामी सर्ट पास खेल्ने क्या। ब्राजिल पनि त्यो सर्ट पास खेल्ने। अर्को चाहिँ उनीहरूको स्टार प्लेयरहरू चाहिँ धेरै थियो। अब पेलेको चाहिँ गेम त्यो बेला लाइभ हेरेको चाहिँ होइन, तर हाम्रो चाहिँ त्यहाँ ब्रिटिस क्याम्पमा चाहिँ फुटबल देखाउँदा चाहिँ त्यो प्रोजेक्टरमा हेर्दाखेरि चाहिँ हामीले त्यो पेलेको गेमहरू पहिला पहिलाको स्टार खेल्ने हेर्नु पाउँथ्यो क्या। सानोमा भए पनि हामीलाई त्यो कहिले कहिले त्यो आइतबार कहिले कहिले यिनीहरूको प्रोग्राम हुन्थ्यो, थाहा पाउँथ्यो, अनि हामी गएर हेर्नु जान्थ्यौँ क्या। अनि म्यागजिनहरू आउँथ्यो, किन लाउरे बस्ती भएकोले प्रायः गरेर म्यागजिन आउँथ्यो होइन। अनि त्यो हामीले हेर्नु पाउँथ्यो। त्यसले गर्दाखेरि पनि ब्राजिल हामीलाई चाहिँ, मलाई चाहिँ एकदम मनपर्ने कारण त्यो पनि, किनभने धरानलाई पनि ब्राजिल भन्थ्यो। हामी त्यो कोशी धरान खेल्ने पास, त्यस जनकपुर जाँदा पनि हामी पनि सबैले हामीलाई ब्राजिल टिम जस्तो लाग्छ भन्थ्यो कि हामीलाई। अनि म चाहिँ त्यो गेम हेरेर ब्राजिलको फ्यान हो। ब्राजिलमा त फेरि त्यो बेलाको 101 प्लेयर थियो। अब अहिले चाहिँ धेरै खेल्ने शैली चेन्ज भएर हो या के भयो, त्यस्तो प्लेयरहरू छैन। जुन बेला तपाईँको योभन्दा अगाडिको हेर्नुहोस्, रोनाल्डिनो, रिभाल्डो, बबेटो होइन, 101 काकाहरू भयो, यिनीहरू 11 मात्रै होइन, बेन्चमा बस्ने पनि त्यस्तै लाग्थ्यो क्या त्यो। त्यसले गर्दाखेरि ब्राजिललाई चाहिँ मनपर्ने कारण त्यो पनि हो।
मजा आयो गफ गरेर। चन्द्रागिरी राइजिङमा आज हामीले भेटरन फुटबल प्लेयर राजुकाजी शाक्यसँग कुरा गऱ्यौँ। केही फुटबलका कुरा गऱ्यौँ, केही चन्द्रागिरीका कुरा गऱ्यौँ र केही वर्ल्ड कपका कुरा गऱ्यौँ। अब भोलिदेखि नियमित रूपमा यस्तै यस्तै कुराकानी तपाईँहरूले हामीसँगै हेर्न पाउनुहुनेछ। यतिन्जेल साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।